तपाईँ सुशीला कार्की चुनाव गरेर प्रधानमन्त्री हुनुभएको हो।
यो जेनजी सरकारै विदेशीबाट चलखेल भएर, पार्टीबाट चलखेल भएर।
संसारको सबै परिवर्तन क्रान्तिहरू चुनावबाट हुँदैन, आन्दोलनबाट हुन्छ।
सुशीला कार्की सरकारले राष्ट्रपति बचाउने, काङ्ग्रेस बचाउने बाहेक अरू खेल गरेको छ।
उमेर मात्रै जेनजी भएर हुँदो रहेनछ भनेर नै धेरै उमेरको देउबाजीलाई पनि घोक्रे ठ्याक लगाएको हो, कम उमेरको गगन थापालाई पनि नछोडेको हो। जेनजी साथीले ज्यान केही होइन।
जेनजी आन्दोलनले राष्ट्रपति फाल्यो, त्यही राष्ट्रपतिका खुट्टा ढोकेर मलाई यो मन्त्रीले त्यो मन्त्रीले मलाई यो गरिदिए भनेर जानु जेनजी आन्दोलनमाथिको अपमान भएन।
यस्तो संविधानलाई च्यात्ने कि नच्यात्ने? यो जेनजी विरोधी संविधान हो कि होइन? जेनजी विरोधी संविधान राख्ने हो, अन्त्य गर्ने। जोस जाँगर भएका भ्रष्टाचारीलाई कराब झ्याप बनाएर समाएर ल्याएर तत्कालै जस्तो पनि सजाय गर्न सक्ने साँच्चैको नेपाली काङ्ग्रेस सबै राज संस्थावादी छ। किनकि बीपीले राजा भएन भने देश हुन्न भन्नुहुन्थ्यो।
केही एनजिओहरूको लिडर तोकेर सिफारिस गरेको यो सरकारले अझै जनताको बोली बन्द गर्दैछ, जनताको आवाजलाई बन्द गर्दैछ, जनताले आन्दोलन गर्न नपाउने।
यो चुनाव अहिले जसरी गर्न खोजिँदैछ, यो चुनावबाट एउटा विध्वंस निम्त्याउन खोजिँदैछ। राज संस्थावादी जेनजी साथीहरू, तपाईँ राजेन्द्र लिङ्गदेनको घरमा छिर्नुहोस्, तपाईँ धवल शमशेरको घरमा छिर्नुहोस्।
कार्तिक 22 गते शनिबार राजाको पक्षमा शान्तिपूर्ण आन्दोलन देशव्यापी रूपमा गर्छौँ। यो सरकारको तागत छ भने रोकेर देखाओस्।
यो विदेशीहरूद्वारा लादिएको अहिलेको संविधान, गणतन्त्र, यसका पक्षधरहरू राज संस्था पुनर्स्थापनाका लागि आन्दोलनको कुरा गरिरहँदा चुनाव घोषणा भएको छ, चुनावबाट राज संस्था स्थापना गर भनेर भनिरहेका छन्। यो सरकारले भनिरहेको छ। हामी प्रश्न गर्न चाहन्छौँ, तपाईँ सुशीला कार्की चुनाव गरेर प्रधानमन्त्री हुनुभएको हो? हो। अनि राज संस्था स्थापना गर्न चुनावमा गइन्छ? गइँदैन। चुनाव गरेर जङ्गलमा भएका 83 जना माओवादीलाई सांसद बनाएर संसदमा ल्याएको थियो? 63मा थिएन, सिधा ल्याइएको थियो। हामी जेनजी साथीहरूलाई 80% 63मा माओवादीलाई जङ्गलबाट सिधै सांसद बनाएर ल्याए जस्तो संसदमा ल्याएर सांसद बनाउन चाहन्छौँ। तिमी जस्तै, तिमीले पहिला गरे जस्तो कुनै चुनाव हुनेवाला छैन। कुनै चुनावबाट 83 जना माओवादी सांसद बनेर आएका थिएनन्। त्यही मौकामा काङ्ग्रेस एमाले पनि थपेका थिए सांसदहरू। सिकाउँछौ जेनजीलाई कसरी स्थापित गर्नुपर्छ, चुनावबाट कि आन्दोलनबाट? आन्दोलनबाट, कुनै चुनावबाट होइन। संसारको सबै परिवर्तन क्रान्तिहरू चुनावबाट हुँदैन, आन्दोलनबाट हुन्छ। अब राज संस्था स्थापना गर्न चाहनेहरू पनि एकताबद्ध किन नभएका, किन राप्रपा पनि फुट्छ फुट्छ जस्तो भइरहेको, किन साई युवा शक्ति पनि 7 गते हुने दुर्गा प्रसाईज्यूहरूले घोषणा गर्नुभएको आन्दोलनमा सँगसँगै नभएको, किन चुनावमै जानुपर्छ भन्ने राप्रपाभित्र पनि धवल शमशेरहरूको बेग्लै बेग्लै गुट जस्तो, हाम्रो राजेन्द्र लिङ्गदेनज्यूको बेग्लै बेग्लै गुट जस्तो, केशरबहादुरज्यूहरूको बेग्लै बेग्लै गुट जस्तो किन? अब यसको जवाफ दिन्छ जेनजी युवाहरू जो राज संस्थावादी छन्। यी जेनजी युवाहरू, राज संस्थावादी जेनजी साथीहरू, तपाईँ राजेन्द्र लिङ्गदेनको घरमा छिर्नुहोस्, तपाईँ धवल शमशेरको घरमा छिर्नुहोस्, तपाईँ लिएर जानुहोस्, मनोज सापकोटालाई पनि लिएर जानुहोस्, त्यहाँ केशरबहादुर विष्टलाई पनि लिएर जानुहोस्।
एकै ठाउँमा घोक्रे ठ्याक बनाएर ल्याउनुहोस्, नत्र तपाईँहरूको पुरानो पुस्ताको राजसंस्थावादी नेताहरू तपाईँको पार्टी पनि खारेज, तपाईँको नेतृत्व पनि खारेज। जो राजसंस्थावादी छ उसले गर्छ। देशैभरिबाट जेनजी राजसंस्थावादी युवाहरूको सङ्गठन बनिसकेको छ। Gen Z alliance for monarchy, Gen Z youth in Madhes for monarch. धेरै साथीहरू जो राजसंस्थावादी जेनजी साथीहरू हुनुहुन्छ, तपाईँ पुरानो पुस्ताको राजावादी नेतृत्वलाई पनि अब खोलामा बगाइदिनुहुन्छ, नयाँ जेनजी साथीहरूले गर्नुहुन्छ। यसको नेतृत्व अहिले जेनजी साथीहरूको भावना बमोजिम उमेर मात्रै जेनजी भएर हुँदो रहेनछ भनेर नै धेरै उमेरको देउबाजीलाई पनि घोक्रे ठ्याक लगाएको हो, कम उमेरको गगन थापालाई पनि नछोडेको हो। जेनजी साथीले ज्यान केही होइन, उमेर केही होइन, उमेर त गगन थापा पनि योगेश भट्टराईलाई पनि ठोक्नै पर्ने रहेछ भनेर ठोक्या हो जेनजी साथीले। कम उमेरको भएर मात्रै हुँदैन रहेछ, दिमागमा के छ त्यो हेर्दो रहेछ जेनजी साथीहरूको समूहले। यसैले जेनजी साथीहरूका लागि उमेर महत्त्वपूर्ण कुरा होइन साथीहरू। यही भएको हुनाले आज आन्दोलनको क्रममा सँगसँगै दुर्गा प्रसाईज्यूहरू हुनुहुन्छ। दुर्गा प्रसाईज्यूहरूले राष्ट्र राष्ट्रियता धर्म संस्कृति बचाउ महाअभियानले घोषणा गरेको आन्दोलनमा सबैले दाल चामल इत्यादि के के हो नुन भुटुन ठिक पारेर बस्नुहोला भन्नुभएको छ। पुगेन भने हामी गर्छौँ, नुन चामल चिनी के के उपलब्ध गराउँछौँ पशुपति खड्काजीले भनिसक्नु भएको छ। यो एकता भइसकेको छ, उहाँहरूको एकताबद्ध आन्दोलन हो। सँगसँगै जानुहोस्, सँगसँगै जानु भएन भने जेनजी साथीहरूले तपाईँहरूलाई ठटाउने छन्। पशुपतिजी सँगै जानुपर्छ, मनोजजी सँगै जानुपर्छ। जेनजी साथीहरू तयार हुनुहुन्छ सबैतिरबाट, स्कुलका कलेजका सँगसँगै। अब यति मात्र होइन, म निवेदन गरौँ कि जेनजी साथीहरूले किन राज संस्था चाहनु पर्ने? अघि मैले भन्दै थिएँ, राज संस्थावादीहरू नै पनि जो चुनावमा जान खोज्दै हुनुहुन्छ, चुनावमा जान खोज्नेहरू पनि एकताबद्ध किन नभएको? किन केशरबहादुर विष्टजीहरू, राजेन्द्र लिङ्गदेनजीहरू, धवल शमशेर जबराजीहरू एकताबद्ध किन नहुनु भएको? तपाईँलाई ठिक लाउँछ नयाँ पुस्ताको राज संस्थावादी जेनजीले? म यो तपाईँहरूलाई चुनौती चेतावनी दिन चाहन्छु, एक ठाउँमा आउनुहोस्। अहिले कङ्ग्रेसका माननीयजीहरू, एमालेका माननीयजीहरू, रासोपाका माननीयजीहरू अब राज संस्था चाहिने रहेछ भनेर एकताबद्ध हुन भेटिसकेको छु। एकै ठाउँमा आउने प्रयास भइरहेको छ, उहाँहरू एकताबद्ध हुँदै हुनुहुन्छ। तपाईँहरू पहिलादेखिकै राज संस्थावादी साथीहरू यो तयार हुनुहुन्न भने साँच्चैको नेपाली काङ्ग्रेस सबै राज संस्थावादी छ, किनकि बीपीले राजा भएन भने देश हुन्न भन्नुहुन्थ्यो। त्यो साँच्चैको नेपाली कङ्ग्रेस भनेको डाक्टर सुनिल शर्मा हो, उहाँले नेतृत्व गर्दै हुनुहुन्छ। त्यहाँभित्रको साँच्चैको शङ्कर भण्डारीज्यूहरू जस्ता हुनुहुन्छ साँच्चैको नेपाली कङ्ग्रेस। नेपाली कङ्ग्रेसले राजा छोडेको कारणले टुक्रिएर नेपाली कङ्ग्रेस बीपी गठन भयो, उहाँहरू एकताबद्ध हुँदै हुनुहुन्छ। तपाईँहरूलाई चुनौती छ, राजेन्द्र लिङ्गदेन, हाम्रो धवल शमशेर जबरा, केशरबहादुर विष्टज्यूहरू यो बुझेको छ। मनोज सापकोटाले, पशुपति खड्काहरूको पुस्ताले, जेनजी युथ फर मोनार्कको हाम्रो चाहिँ सनातन रिजालहरू जस्ता साथीहरू सबैले बुझ्नु भएको छ। अब तपाईँहरू धेरै त्यो आफ्नो कुर्सी इत्यादि पद भनेर नबसिरहनुहोस्। यसरी नयाँ ढङ्गले जाने युवा पुस्ताहरू जो राज संस्थाका लागि हुनुहुन्छ, उहाँहरू सँगसँगै म पनि उभिएको छु। म अहिलेसम्म कुनै पनि राज संस्थावादी, राजावादी पार्टी, राप्रपा इत्यादि के के यो अभियानहरू कसैको पनि सदस्य छैन। तर पञ्चायतकालमा अहिले देशका वरिष्ठ वरिष्ठ अधिवक्ता यो चाहिँ तपाईँको पत्रकारहरू लेख्ने गर्नुहुन्थ्यो स्वतन्त्र वाम भनेर। अहिले पनि मिडियामा स्वतन्त्र वाम विश्लेषक भनेर केही डलरहरूले लेख्छन्। तपाईँ लेख्ने हिम्मत गर्नुहोस्, स्वतन्त्र राजावादी स्वागत नेपाल भनेर लेख्नु न पत्रिकामा, स्वतन्त्र राजावादी, स्वतन्त्र राज संस्थावादी स्वागत नेपाल भनेर लेख्नु न। अस्ति देख्दै थिएँ सेतो पार्टी, रातो पार्टी, अनलाइन खबर के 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 केमा अतिवादी स्वागत नेपाल अरे, हेर्नुहोस्, उग्रवादी स्वागत नेपाल अरे। खालि उग्र उग्र कुरा गर्ने, आक्रोशको कुरा गर्ने। जो मान्छे आमाको गर्भैदेखि पीडा र अन्याय सहेर जन्मेको छ नि, त्यो आक्रोशै उकल्छ।
त्यसले कुनै शान्ति ओकल्दैन, त्यसले आक्रोश ओकल्छ। आमाको गर्भदेखि ऊ अन्यायसँग लड्नका लागि, भिड्नका लागि जन्मिएको छ। कुपोषित बनेर भर्खरै जन्मेको बच्चालाई खुवाउने दुध पनि नआएर कुपोषणबाट ग्रसित भएर, त्यो कुपोषणबाट ग्रसित भएको यिनीहरूको भ्रष्टाचारको कारणले हो। युवा साथीहरूले पढेको छ, संसारको सबै देशको भ्रष्टाचारको कारणले गरिबी बढ्छ। गरिबीको कारणले भर्खरै जन्मेको बच्चालाई राम्रो खानेकुरा पनि खुवाउन नसकेर बच्चालाई सँगै बोकेर इनारमा हाम फालेर आत्महत्या गर्ने आमाहरू, युवाकालमा पनि ओठमा कलेटी परेका युवाका ओठहरू, यो सबैले अहिले नेपालको कालो सडकले एउटा रातो तिर्खा मागिरहेको छ। यो सडकले तपाई हाम्रा पैतालाहरू खोजिरहेका छन्। हामीले डाँडा देवी देउराली देवी थानहरूसँग हिम्मत माग्नु पर्नेछ। एउटा एकताबद्ध रूपमा साँच्चै एउटा यस्तो महान शान्ति युद्ध गर्नु परेको छ। यो शान्ति युद्धले हामी एउटा सिर्जना गर्नेछौँ। त्यो सिर्जना, त्यो एउटा अङ्कुरण, त्यो एउटा बिउ राज संस्थावादी युवा साथीहरूको अभिप्रेरणाबाट उम्रिरहेको छ। साथीहरू, ठुला ठुला आँधीले, ठुला ठुला हुरीले ठुला ठुला घरहरू लडाउन सक्छन्, रुखहरू ढाल्न सक्छन्, ठुला हुरीले रुख ढाल्न सक्छ, तर जतिसुकै ठुलो हुरीले पनि ढलेको रुख उठाउन सक्दैन। हामी नेपालको एकताबद्ध एउटा सङ्केतक, राष्ट्रिय एकताको प्रतीक, जसलाई यिनीहरूले ढाल्ने प्रयत्न गरेका छन्, त्यो ढलेको रुखलाई उठाउने हुरी आउनेछ। अरू हुरीहरूले लडाउन सक्छ, उठाउन सक्दैन। त्यस्तो एउटा विश्वमै शान्ति युद्धको हुरी आउँदैछ युवा राज संस्थावादी साथीहरूको। म युवा राज संस्थावादी साथीहरूलाई किन जेनजी साथीहरूलाई राज संस्था चाहिन्छ निवेदन गर्न चाहन्छु। अहिलेको संविधान जेनजी विरोधी संविधान हो। अहिलेको संविधान जेनजीलाई सांसद हुनै दिनु हुँदैन भनेर लेखेको संविधान हो। यो संविधानमा अब राष्ट्रिय सभाको चुनाव हुँदैछ, यहाँहरूलाई थाहा छ सबै पत्रकार साथीहरू। त्यो राष्ट्रिय सभाको चुनावमा एउटा पनि जेनजी उम्मेद्वार उठ्न पाउँदैन भनेर लेखेको छ, किनकि उम्मेद्वार हुन 35 वर्षको उमेर चाहिन्छ। यस्तो संविधान जलाउने कि नजलाउने? यस्तो संविधान अन्त्य गर्ने कि नगर्ने? यस्तो संविधानलाई च्यात्ने कि नच्यात्ने? यो जेनजी विरोधी संविधान हो कि होइन? जेनजी विरोधी संविधान राख्ने हो, अन्त्य गर्ने यसका लागि हो। यो संविधानबाट त्यस्तो हुने छैन। यो संविधान बमोजिमको चुनावले जेनजी विरोधी संविधानको व्यवस्थालाई अन्त्य गर्न सक्दैन। त्यसैले संविधानले भनेको छ जेनजीको माग पुरा गर्न आन्दोलन चाहिन्छ। संविधान जेनजी विरोधी छ। यो संविधानले जेनजीलाई भ्रष्टाचार अन्त्य गर्ने ठाउँमा लानुहुन्न भनेर लेखेको छ। यो करप्टोलोजी भन्छ, भ्रष्टाचारको विज्ञान। भ्रष्टाचारको विज्ञानमा गोल्ड मेडलिस्ट गर्नेहरू, विश्वविद्यालयबाट भ्रष्टाचार विरुद्धको थेसिस लेख्नेहरू, जतिसुकै भ्रष्टाचार विरोधी अभियान चलाउन सक्षम युवा साथी भए पनि उसलाई भ्रष्टाचार अन्त्य गर्ने निकायमा लानुहुन्न। त्यो भनेको संवैधानिक अङ्ग, त्यो भनेको अख्तियार। अख्तियारमा 45 वर्ष उमेर पुरा नभएको मान्छे लानै हुन्न संविधानमा लेखेको छ। यस्तो भ्रष्टाचार संरक्षण गर्ने संविधान चाहिन्छ? चाहिन्न। यो संविधान जेनजी विरोधी संविधान हो, भ्रष्टाचारलाई संरक्षण गर्ने संविधान हो। त्यसैले जोस जाँगर भएका भ्रष्टाचारीलाई कराब झ्याप बनाएर समाएर ल्याएर तत्कालै जस्तो पनि सजाय गर्न सक्ने त्यस्तो हिम्मत र साहस भएको अख्तियारमा लानुपर्छ युवाहरू भनेर भन्नलाई रोक्ने संविधान हो। त्यसैले राजा चाहिन्छ। राजाको बेलामा त्यस्तो हुन्थ्यो। भ्रष्टाचार निवारण जुन ऐन थियो त्यो ऐनले भ्रष्टाचारको यस्तो अन्त्य गर्नका लागि युवाहरूलाई सक्रियतापूर्वक भूमिका खेल्ने एउटा ग्यारेन्टी प्रदान गरेको थियो। अब हेर्नुहोस्, तपाईँ साथीहरू सबै पढे लेखेको हुनुहुन्छ। हाम्रो केन्द्रीय तथ्याङ्क विभाग हेर्नुहोस्, त्यो केन्द्रीय तथ्याङ्क विभागको तपाईँ रिपोर्टहरूमा जानुहोस्, त्यसमा विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय अनुसन्धान संस्थाहरूले दिएको रिपोर्ट अनुसार र हाम्रा गणकहरूले पनि निकालेको तथ्याङ्क अनुसार नेपालका केही जिल्लाहरूमा, मुगु लगायतका जिल्लाहरूमा जम्मा औसत आयु मान्छेको अहिले 43 वर्ष छ। त्यो भनेको 41बाट बढेर 43 भएको हो। 43 वर्षमा मर्छन् त्यहाँका मान्छे। सरकारले भन्छ 43 वर्षमा मर्छन् मेरो देशको यो यो जिल्लाका मान्छेहरू, अनि मरिसकेपछि राष्ट्रपति हुनु 45 वर्षमा भनेर लेखाएको छ संविधानमा। मरेपछि राष्ट्रपति हुन पाउने यस्तो संविधान। यो संविधान काठमाडौँका मान्छेको मात्रै हो? यो संविधान के मुगु हुम्ला जुम्लाको मान्छेहरूको होइन? यसैले म विनम्रतापूर्वक निवेदन गर्छु, मरेपछि पनि पछि मात्रै राष्ट्रपति हुन पाइन्छ भनेर लेखेको संविधान अन्त्य गर्ने कि नगर्ने यो देशका जनताले? गर्ने। यसैले यो संविधान जेनजी विरोधी संविधान छ। यो संविधानले यसरी नेपाली नागरिकहरूलाई मिलिजुलिकन शोषण गर्ने, मिलिमिलिकन नीतिगत निर्णय गर्न भनेर भ्रष्टाचार गर्ने, भ्रष्टाचारीहरूलाई छोडिदिने, त्यसपछि कारवाही चाहिँ राष्ट्रसेवक कर्मचारीलाई मात्रै गर्ने व्यवस्था गरेको छ। म विनम्रतापूर्वक देशैभरिका प्रहरी साथीहरूलाई निवेदन गर्छु, विनम्रतापूर्वक देशैभरिका राष्ट्रसेवक प्रहरी साथीहरू, अहिलेको संविधानले के व्यवस्था गरेको छ भने आन्दोलन सडकमा भयो भने तपाईलाई गोली हान्न आदेश चाहिँ ओली र लेखकहरूले दिने, अनि कारवाही चाहिँ सडकमा हुने प्रहरी साथीहरूलाई गर्ने र जेल पठाउने। अहिले भर्खरै त्यही घोषणा गरेको छ सरकारले, हामी यो प्रहरी साथीहरूलाई कारवाही गर्ने र अनि मन्त्री प्रधानमन्त्रीलाई जोगाउने यो व्यवस्था अन्त्य गर्न चाहन्छौँ। प्रहरी साथीहरू, तपाईँहरू सडकमा हुँदाखेरि प्रधानमन्त्री पनि उताबाट कुइँ कुइँ गर्दै कुकुर जस्तो चुइकिँदै गाडीमा साइरन बजाउँदै ट्राफिक रुल ब्रेक गरेर आयो भने एउटा प्रहरीले प्रधानमन्त्रीलाई ठाउँको ठाउँ कारवाही गर्न सक्ने व्यवस्था हामी ल्याउँदैछौँ। त्यो भनेको राजाको व्यवस्थामा मात्रै सम्भव छ। प्रहरी साथीहरूलाई यति धेरै अधिकार राजाका पालामा मात्रै थियो। राजाका पालामा प्रहरी साथीहरू घर बिदा बस्नुहुन्न भनेर दसैँ पेस्की त सिधै थियो, एक वर्षको एक महिनाको घर बिदा नबसेको पैसा पनि जोडेर 14 महिनाको पैसा राजाको पालामा दिइन्थ्यो। अहिले नेताहरू सबैले त्यो पैसा बाँडेर खाए, त्यो हामी फिर्ता गराउँछौँ प्रहरी साथीहरू। यसै भनिएको होइन, यो आन्दोलन सफल भइसकेपछि प्रहरीको तलब कम्तीमा 1 लाख हुनेछ। यसैले प्रहरी साथीहरू, तपाईँहरू अस्ति जस्तो तपाईँलाई जनतालाई मार्न गोली हान्न आदेश दिनेहरूलाई बचाउने अनि पहिलो कारवाही चाहिँ त्यो गोली चलाउनेहरूलाई गर्नका लागि अस्तिको दिन मात्रै सरकारले प्रक्रिया अघि बढाएको छ। हामी यसलाई रोकेर प्रहरी साथीहरूलाई साँच्चै देशका लागि यस्तो गोली चलाउने, जुन गोली चलाउँदा मान्छे मर्ने होइन बाँचोस्, त्यस्तो गोली चलाउने व्यवस्था ल्याउनका लागि लडिरहेका छौँ। यो आन्दोलनमा तपाईँ प्रहरी साथीहरूले पनि साथ दिनुपर्छ। राजाका पालामा डिबी लामा जस्तो प्रहरी आइजिपीलाई राजाले गडबड गरेको हुनाले आइजिपीलाई समेत कारवाही गरेका थिए। दिलबहादुर श्रेष्ठ जस्तो मन्त्रीलाई आफ्नो छोरीको विवाहमा 51 जनाभन्दा बढी जन्ती ल्याउन लान दिए लिएको कारणले तत्काल पक्राउ गरिएको थियो। त्यस्तो हुन्थ्यो राजाका समयमा। राजाका समयमा राइट टु रिकलको व्यवस्था गर्नका लागि संविधानको धारा 37 को 1 को चमा लेखिएको थियो। हामी त्यो राइट टु रिकल र राइट टु रिजेक्टको लागि लडिरहेका छौँ। 13 वर्ष अगाडिदेखि अदालतबाट आदेश गराएका छौँ, त्यस्तो व्यवस्था हुँदैछ। म विनम्रतापूर्वक अब यसपछि निवेदन गर्छु कि नेपाली सेनाले अस्ति यो हाम्रो सार्वभौम सत्ता बचाउन नसक्ने, नेपाली जनताको हित खातिर काम गर्न नसक्ने सरकार भएको हुँदा यस्तो अराष्ट्रिय गतिविधि गर्ने सरकार जसले नेपाललाई धोका दिने एमसिसी लगायतका असमान सन्धि सम्झौताहरू इत्यादि गर्यो, यो सरकारलाई अन्त्य गर्नुपर्छ भनेर राष्ट्रियता बचाउन, देश बचाउन हाम्रो संविधानको धारा 267 बमोजिम सरकार गठन गर्ने अभिप्रेरणा लियो। नेपाली सेनाले देश बचाउनका लागि आफैले सरकार गठनका लागि लिएको अभिप्रेरणा अहिले त्यो नेपाली सेनाले गरेको त्यो कार्यलाई कसै कसैले संविधान विपरीत भनेको मैले सुन्न थालेको छु। म खबरदार भन्न चाहन्छु, तिनीहरू जो विदेशीका दलालहरू हुन्, असमान सन्धि सम्झौताहरू गरे, एमसीसी जस्तो, महाकाली सन्धि जस्तो, तिनीहरूलाई नेपाली सेनाले तत्कालै नियन्त्रणमा लिनुपर्छ, अपदस्थ गर्नुपर्छ र नयाँ सरकार निर्माणका लागि फेरि अर्को अभिप्रेरणा लिएर प्रक्रिया सुरु गर्नुपर्छ। म नेपाली सेनालाई देशभक्त राष्ट्रवादीहरूको सरकार निर्माण गरेर मात्रै अनि चुनावमा जानका लागि निवेदन गर्न चाहन्छु। यसका लागि अभिप्रेरणा लियोस्। देशैभरिका युवाहरूको समर्थन नेपाली सेनालाई हुनेछ, रहनेछ र छ। फेरि पनि म विनम्रतापूर्वक निवेदन गर्छु, नेपाली सेना यो चुनावले जसरी गर्न खोजिँदैछ, यो चुनावबाट एउटा विध्वंस निम्त्याउन खोजिँदैछ। अस्ति लुटिएका हतियारहरू बाहिरै छन्, यी हतियारको खतरा अझै छ। भोलि जो हतियार लुटिएका छन्, लुटिएका हतियारहरू बोकेर आउनेहरूले निर्वाचनको कुनै पनि भेलामा वा निर्वाचन भइरहेको निर्वाचन केन्द्रमा गोली चलाउन कसैको आदेश लिनु पर्दैन, तर प्रहरीले आदेश कुरेर बसिरहनु पर्छ। त्यति बेला शान्ति भङ्ग हुने स्थिति छ। त्यसलाई नियन्त्रण गर्न नेपाली सेनाले चुनाव नगराउने गरिकन अर्को सरकार गठनका लागि र शान्तिपूर्ण स्थिति सिर्जना भएपछि मात्रै चुनाव गराउने बाटोतर्फ लाग्नुपर्छ। म विनम्रतापूर्वक निवेदन गर्छु, यी कारणहरूले हामीले अहिले एउटा शान्ति युद्ध, एउटा शान्तिपूर्ण जनआन्दोलन, एउटा ऐतिहासिक यस्तो तुफान, जुन तुफानले मैले अघि नै भनेको छु, रुख ढाल्दैन, घर भत्काउँदैन, लडेकोहरूलाई उठाउने खालको पनि हुरी हुन्छ, त्यस्तो हुरी आउँदैछ। त्यो हुरीमा साथ दिनका लागि, शान्तिपूर्ण आन्दोलनमा सहभागिता जनाउनका लागि म देशैभरिका युवा साथीहरू, प्रौढ साथीहरू, वृद्ध वृद्धा साथीहरू, कवि लेखकहरू, पत्रकार बन्धुहरू, चिकित्सक साथीहरू, विमान चालक पाइलट साथीहरू, सवारी चालक ड्राइभर खलासी दाजुभाइहरू, सडक पेटीमा बसेर बुट पालिस गरिरहेका सडक मजदुरहरू, खोलाका किनारमा बसेर ढुङ्गा कुटिरहेका सडक किनारा खोला किनाराका श्रमजीवी साथीहरू, बौद्धिक साथीहरू, विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू, तपाईँ सबैलाई विनम्रतापूर्वक यो आन्दोलनमा साथ, समर्थन, सहयोग, शुभकामना जनाउनका लागि म निवेदन गर्छु। म स्वतन्त्र हैसियतले, स्वतन्त्र नागरिकको हैसियतले सबैलाई यो अनुरोध गरिरहेको छु। स्वागत नेपाल कुनै पार्टीको, कुनै सङ्गठनको, कुनै संस्थाको होला यो नसोच्नुहोस्। म यहाँ स्वतन्त्र रूपमा उभिएर बोलिरहेको छु। स्वतन्त्र रूपमा नै तपाईँहरूको पनि सहभागिता छ। 22 गतेको पनि आन्दोलन शाही युवा शक्तिको छ। यो आन्दोलन र 7 गतेको आन्दोलन फरक हो। अघि पशुपतिजीले भन्नुभएपछि मैले बुझिसकेँ, तपाईँहरू पनि सबैलाई बुझ्न आह्वान गर्छु। किनभने 7 गतेको आन्दोलनमा तपाईँले सबै आफ्नो अन्नपानी जो गर्नुहोस् भनिएको छ। नसक्ने साथीहरू जो हरेक दिन काम गरेर खानुपर्छ उहाँहरूका लागि हामी जो गर्छौँ भनिसकेपछि यो एउटै आन्दोलन हो, एउटै ढङ्गले जानुहुन्छ। म विनम्रतापूर्वक मनोजजी, हाम्रो सनातनजी, हाम्रो पशुपतिजी लगायत साथीहरू सबैलाई एकचोटि दुर्गाजीसँग पनि सँगै बसेर यो घोषणा सँगसँगै अगाडि लानका लागि पनि म निवेदन गर्छु। सबैमा आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु। धन्यवाद।
अब शाही युवा शक्ति नेपालको आयोजनामा रिपोर्टर्स क्लबमा लगभग चाहिँ हजारौँ पत्रकार सम्मेलन भयो होला, जसको फलस्वरूप चाहिँ अहिले जनता लगायत सम्पूर्णमा राजाको पक्षमा जनचेतना जागेको छ। त्यसप्रति म अत्यन्त हर्षित पनि भएको छु। हामीलाई लाग्थ्यो एउटा समय पक्कै आउँछ, राज संस्थाको पक्षमा जनता जुरुक्कै उठ्छन्, त्यो आशा र सोच बोकेर हामी यहाँसम्म आइपुगेका छौँ। तर पनि अझै राजाको पक्षमा जनता खुल्न नसकेको हामीलाई अनुभूति पनि भएको छ। किनकि नेपालमा जति ढिला राज संस्था फर्किन ढिला भयो उति हामी नेपाल र नेपालीले दुःख पाउने हो। विदेशीको हेपाई र चेपुवामा, भ्रष्टाचारीहरूको चक्रव्यूहमा हामी कति समय परिरहने, कति समय टुलु टुलु हेरेर बसिरहने। त्यस कारणले नेपाली जनताको साझा सम्पत्तिको रूपमा, साझा शक्तिको रूपमा नेपालको सार्वभौम सत्ता रक्षा गर्नको लागि राज संस्थाको पुनर्स्थापना अपरिहार्य छ। त्यसको लागि कसैले पनि किन्चित ढिलाइ नगरौँ, डर नमानौँ। राज संस्थाको पक्षमा घरै पछि घर लौरी भएर सडकमा उत्रिन पनि म आग्रह गर्न चाहन्छु। अहिलेसम्म हामीले गरेको आह्वानै यही हो।
राजा भनेको कसैको ठेक्कापट्टा होइन, राजा भनेको कसैको निजी सम्पत्ति होइन, राजा भनेको देशको सम्पत्ति हो। राजा भनेको तपाईँ हामीलाई नेपालीको परिचय दिने संस्था हो। त्यो राज संस्था नहुँदा आज 20 वर्षको यो लामो समयमा हामी नेपालीहरूले आफ्नो स्वाभिमान गुमाएका छौँ, भ्रष्टाचारी भनेर चिनिएका छौँ, विदेशीहरूले हेपिएको छ र नेपालीको एकता सम्पूर्ण रूपमा खत्तम भएको छ। त्यसकारणले राजा बिना विकल्प छैन। अबको निकास निर्मल निवास। अबको निकास भनेको राष्ट्रपति भवन होइन, अबको निकास भनेको प्रधानमन्त्री निवास होइन, अबको निकास भनेको निर्मल निवास। ज्ञानेन्द्र सरकारलाई सम्पूर्ण जनता गएर हात्तीमा राखेर नारायणी नभित्राएसम्म यो देशमा सुख, शान्ति, समृद्धि र जेनजीको सपना पुरा हुँदैन। अब हामीले हेर्नुहोस्, जेनजीको ऐतिहासिक आन्दोलन भयो, युगान्तकारी परिवर्तन भयो, परिवर्तन गर्ने, शहादत प्राप्त गर्ने ती शहीदहरूलाई हामी हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ र गोली खाएका जेनजीका घाइतेहरूलाई पनि हामी उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ। तर जेनजीको अगुवाई भन्दै विभिन्न एनजिओ आइएनजिओका मान्छेहरू जुन घुसपेट भएर यो देशमा सत्ताको चलखेल गरिरहेछन्, त्यसप्रति चाहिँ हामी खेद प्रकट गर्न चाहन्छौँ। किनकि हामीले अथवा पटक पटक भनेका छौँ, जेनजी पुस्ताको कुनै अगुवा हुँदैन, कुनै नेता हुँदैन, किन घरै पछि जेनजी छन्, करोडौँ जनताको घरै पछि जेनजी छन्। जेनजी भन्ने एउटा पुस्ता हो, त्यो पुस्ताको शक्तिले जुन आन्दोलन गर्यो त्यो आन्दोलनले भ्रष्टाचारीहरूलाई, विदेशी दलालहरूलाई ठेगान त केही समय लगायो, तर फेरि उनीहरूकै उठबस देखिरहेछ। त्यस कारणले जेनजी आन्दोलनको सपना पुरा गर्न पनि गणतन्त्र फाल्ने, गणतान्त्रिक संविधान फाल्ने, धर्मनिरपेक्षता फाल्ने, सङ्घीयता फाल्ने र राजालाई राजगद्दीमा राख्ने, त्यो भएपछि मात्रै जेनजीको सपना पुरा हुन्छ। त्यस कारण हामी शाही युवा शक्ति नेपाल मात्रै नभएर राजाको पक्षमा अहिले धेरै नयाँ जेनजीहरू खुलिराखेका छन्। जेनजीहरूको माग भइरहेछ, राज संस्था एउटा बटम लाइन भइरहेछ। तर जेनजी आन्दोलनको उद्देश्य पनि राजै फर्काउने थियो, संविधान फाल्ने नै थियो, गणतन्त्र फाल्ने नै थियो। तर यहाँ रात रह्यो औराफ पलायो भने जस्तो जेनजीहरूको जुन साझा नेतृत्व नभएको कारणले आज जुन चलखेल भएर देश एउटा भड्खारोमा गइरहेछ, यसबाट जोगाउन चाहिँ हामीले ढिला नगराइकन ज्ञानेन्द्र सरकारलाई जेनजी पुस्ता लगायत नेपालीहरूको अभिभावक बनाएर राज संस्था पुनर्स्थापना गर्नुपर्छ। यो देशलाई सुशासनतर्फ अगाडि बढाउनुपर्छ। हामीले ढिला नगरौँ। धेरै जेनजी पुस्तामा म यहाँ मिडियाकर्मी साथीहरू पनि देख्छु। अब जेनजी पुस्तालाई अहिले जुन किसिमले प्रयोग गरिएको छ, जेनजीको नाममा राजनीति भइरहेछ, अन्तर्राष्ट्रिय चलखेल भइरहेछ, सङ्घर्ष गर्यो, लड्यो जेनजी पुस्ताले, त त्यसलाई खेलाउने काम एमाले, कङ्ग्रेस, माओवादी, विदेशी एनजिओ, आइएनजिओ। हामी नेपाली त्यो वीर इतिहास बोकेको नेपालीहरू आज हामी सामान्य एनजिओले चलाएको सरकारको चपेटामा परेर हामी रणभुल्लोमा परिरहेछौँ। त्यस कारणले यो नेपाल निर्माण गर्ने, हामीलाई नेपाल बनाउने, राज संस्था पुनर्स्थापना गर्न सकेनौँ भने हामी नेपाली नै होइन। हामी नेपाली भएर बाँच्ने हो भने, नेपालीको इतिहास र नेपालको झन्डा संसारमा फहराउने हो भने राज संस्था कुनै पनि अवस्थामा पुनर्स्थापना गरौँ, शान्तिपूर्ण आन्दोलन गरौँ। हामी कुनै पनि विध्वंस गर्ने आन्दोलन गर्न आँटिरहेको छैनौँ। हेर्नुहोस्, हामीले राज संस्थाको पक्षमा जेनजी आन्दोलन सफल हुने बित्तिकै जुन चलखेल भयो त्यसपछि हामी पटक पटक सडकमा आउने प्रयास गरिरहेछौँ। तर यो जेनजी सरकारै विदेशीबाट चलखेल भएर, पार्टीबाट चलखेल भएर, अब अहिले लाग्छ मलाई सुशीला कार्की सरकार त काङ्ग्रेसको सरकार हो कि जस्तो लागिरहेछ। सुशीला कार्की सरकारले राष्ट्रपति बचाउने, काङ्ग्रेस बचाउने बाहेक अरू खेल गरिरहेछ। सुशीला कार्की सरकारले राष्ट्रिय सभाको निर्वाचन गराउने हो, सुशीला कार्की सरकारले यो संविधान कार्यान्वयन गर्ने हो, यो संविधान बचाउने हो। जेनजी आन्दोलनले फालिसके, मरिसके संविधान, जेनजी आन्दोलनले लहटिसके राष्ट्रपति, भागिसके राष्ट्रपति। विश्वको इतिहासमा हेर्ने हो भने जनताले बहिष्कार गरेको राष्ट्रपति कि देश निकाला गरिन्छ कि झुन्ड्याइन्छ। त्यही राष्ट्रपति हाबी भएर जुन जेनजी आन्दोलनले राष्ट्रपति फाल्यो त्यही राष्ट्रपतिका खुट्टा ढोकेर मलाई यो मन्त्रीले त्यो मन्त्रीले मलाई यो गरिदिए भनेर जानु जेनजी आन्दोलनमाथिको अपमान भएन? जेनजी पुस्ताहरू भागेको राष्ट्रपतिसँग तपाईँले चाहिँ हारगुहार गर्ने हो, मरेको संविधान तपाईँले मान्ने हो। त्यसकारणले जेनजी पुस्ताको असली माग भनेको राष्ट्र संस्थाको पुनर्स्थापना, यो संविधान खारेजी, सङ्घीयता खारेजी, राष्ट्रपति खारेजी, यो गणतन्त्र खारेजी। त्यसमा तपाईँहरू निर्धक्क भएर आउनुहोस्। सम्पूर्ण जनताको मागै यही हो। अब हिजो बैठकमा, हिजो साढे अस्ति त्रिपक्षीय बैठकले यो देशमा सबैभन्दा ठुलो शक्ति भनेको राजावादी शक्ति छ, राष्ट्र संस्थाको शक्ति छ, राजाको शक्ति छ। त्यो त गत फागुन 25 गते पोखराबाट काठमाडौँ आउँदाखेरि ज्ञानेन्द्र सरकारको लाखौँ जनताले स्वागत गरे, त्यो शक्ति होइन। त्यो जनतालाई नजर अन्दाज गर्ने सुशीला कार्की सरकार अझै त्यो दलको चङ्गुलमा परेर दलसँग सहमति गरेर भ्रष्टाचार गर्ने खेल भइरहेछ, देश लुट्ने खेल भइरहेछ। अनि जेनजीहरू गएका छन् र राष्ट्रपति कहाँ गुहारेका छन्, प्रधानमन्त्री कहाँ गुहारेका छन्, मलाई यो मन्त्रालय चाहियो भनेको छ, यो भनेको छ, त्यो भनेको छ। यो हास्यास्पद खेल, बच्चाले भाँडाकुँडा खेले जस्तो खेल, यो सत्ताको खेल हुन सक्दैन। त्यस कारणले यो नेपाली जनताको भावना विपरीत गइरहेछ। नेपाली जनता र जेनजी पुस्ताको चाहना र राजासँग मिलेर यो देशको चाहिँ सार्वभौम सत्ता बचाउन, यो देशको धर्म बचाउन, यो देशको राष्ट्रिय एकता बचाउन हामी सबै जेनजी पुस्ता, नेपाली जनता, नेपाली नागरिक, राजा एक भएर देश बचाउँ, निर्मल निवासमा जाउँ, जनताले राजालाई आह्वान गरौँ। अब त ज्ञानेन्द्र सरकारलाई त्यो गद्दीको खाँचो होइन, अब त देश बचाउन, नेपालीको परिचय बचाउन, नेपालको अस्तित्व बचाउन अब चाहिँ त्यो गद्दी हामी नेपालीहरूलाई खाँचो भयो, त्यो श्रीपेज हामी नेपालीहरूलाई खाँचो भयो। राजाले जनताको नासोमा छोडेको श्रीपेज, त्यो श्रीपेज जनताले राष्ट्र बचाउन ज्ञानेन्द्र सरकारलाई पहिराइदिनु पर्यो। त्यो नै अबको निकास हो। त्यसकारण हेर्नुहोस्, यो अहिले जेनजी सरकार, अब हिजो 63को आन्दोलन चाहिँ नेपाली जनतालाई बोल्नको लागि, नेपाली जनताको चाहिँ छोरालाई राष्ट्रपति बनाउनको लागि, लोकतन्त्रको लागि भएको थियो। त्यही सरकार निरङ्कुश भएर जेनजी पुस्ताले फाल्यो। अब जेनजी पुस्ताको सिफारिसमा बनेको सरकार, जेनजी पुस्ताले नै बनाएको नि यो सरकार। जेनजी पुस्तालाई गुमराहमा राखेर केही एनजिओहरूको लिडर तोकेर सिफारिस गरेको यो सरकारले अझै जनताको बोली बन्द गर्दैछ, जनताको आवाजलाई बन्द गर्दैछ। जनताले आन्दोलन गर्न नपाउने, जनताले सडकमा गएर कराउन के आफ्नो माग राख्न नपाउने, यसैको लागि बनाएको यो सरकार। त्यस कारणले जेनजी आन्दोलन सकिएको छैन, यो सुरुवात हो। अब शान्तिपूर्ण भयङ्कर आन्दोलनले विदेशी दलालहरूलाई लहरौँ, भ्रष्टाचारीहरूलाई कारवाही गरौँ, भ्रष्टाचार मुक्त नेपाल बनाउँ, राष्ट्र संस्था पुनर्स्थापना गरौँ। यो सबै कुराको सम्भव चाहिँ ज्ञानेन्द्र सरकारले नारायणीमा राजगद्दीमा त्यो राजदण्ड बोकेर बसेपछि कानुनी राज्यको पनि स्थापना हुन्छ, जेनजीहरूको पनि सपना पुरा हुन्छ, भ्रष्टाचारीहरूलाई पनि एक एक कारवाही गर्न सकिन्छ। अब यही भ्रष्टाचारीहरूले सिफारिस गरेको, अब यहाँ अहिले संविधानको डर रे अहिलेको प्रधानमन्त्रीलाई, चुनाव रे हजारौँ हतियार लुटिएको छ। यो अवस्थामा यो सरकारले चुनाव कसरी गराउँछ? हाम्रो एउटा शान्तिपूर्ण आन्दोलन त थेक्न सकिरहेको छैन। शाही युवा शक्ति नेपालको अस्ति कार्तिक 1 गतेको कार्यक्रमबाट तर्सिएर हजारौँ प्रहरी परिचालन गरेर यो जेनजी लोकतान्त्रिक सरकारले त्यहाँ निरङ्कुशताको पराकाष्ठा देखाएको छ। त्यसकारणले हाम्रो आन्दोलन जारी छ। कति हजार प्रहरी चाहिँ परिचालन गर्ने, सेना पनि परिचालन गर्ने हो कि अब हामी 22 गते, कार्तिक 22 गते शनिबार राजाको पक्षमा शान्तिपूर्ण आन्दोलन देशव्यापी रूपमा गर्छौँ। यो सरकारको तागत छ भने रोकेर देखाओस्। हामीले आन्दोलन हाम्रो खुसीको लागि गरे हो। यो देशमा सुख शान्ति समृद्धिको लागि राजाको पक्षमा यत्रो जनमत छ, यत्रो शक्ति छ। यो शक्तिले चाहेको हो भने कत्रो द्वन्द्व हुन्थ्यो होला। अहिले पनि हामी शान्तिको बाटोमा छौँ। हाम्रो शान्तिपूर्ण आन्दोलन हुन्छ। यो शान्तिपूर्ण आन्दोलन जनताको हुन्छ र जनताको शक्ति नै अन्तिम शक्ति हो। अन्तिम शक्तिलाई रोक्न छेक्न सक्ने कुनै पनि राज्य शक्ति तागत हुँदैन। राष्ट्रिय झन्डा मुनिको आन्दोलनमा गोलबद्ध भएर घर घरबाट उठ्न म नेपाली जनतालाई आह्वान गर्न चाहन्छु। हामीले सामकोसीबाट आह्वान गरे पनि यो सम्पूर्ण नेपाली जनताको चाहिँ आन्दोलन हो। राष्ट्रवादी, राजावादी, हिन्दूवादी घर घरबाट उठौँ, देशव्यापी रूपमा उठौँ। जनताले चाह्यो भने त केही घन्टामा सत्ता परिवर्तन हुने व्यवस्था फालिने रहेछ नि त। त्यो महिनौसम्म हामीले नेपाल बन्द गर्नु पर्दैन।
र सडकमा हुने राजाको पक्षमा, हिन्दू राष्ट्रको पक्षमा, नेपाली जनताको पक्षमा, भ्रष्टाचार विरुद्ध हुने आन्दोलनमा शाही युवा शक्ति नेपालको समर्थन रहन्छ। सडकमा भएका आन्दोलनमा हामी शान्तिपूर्ण आन्दोलनमा हाम्रो साथ समर्थन रहन्छ। र मङ्सिर 7 देखिको आन्दोलनको कुराहरू पनि आइरहेछ। मङ्सिर 7 को आन्दोलनले यदि साँच्चै देश ठप्प पार्यो भने त्यो बेला चाहिँ गरिब जनतालाई जो दैनिक रूपमा चाहिँ ज्यालताली गरेर खानुहुन्छ उहाँहरूलाई चाहिँ भोलि नुन चामल अथवा त्यो चिजको अभाव भयो भने, यदि साँच्चै देश ठप्प भएर त्यो अवस्था सिर्जना भयो भने शाही युवा शक्ति नेपालले त्यो गरिब जनतालाई चाहिँ नुन तेल चामलको व्यवस्था गर्छ। आजैबाट नाम टिपाउन म अनुरोध गर्न चाहन्छु, किनकि हामी जनताको लागि लडिरहेको छौँ, जनताको घाँस बाँस कपासको लागि लडिरहेको छौँ। अहिले राष्ट्र बचाउन राष्ट्र संस्था चाहियो। राष्ट्र संस्थाको अगुवाईमा बनेका सरकारहरूले अहिलेसम्म भ्रष्टाचार गरेको रेकर्डै छैन। आज यो देश ढुकुटी रित्याउने गणतन्त्र कुनै पनि हालतमा हामीलाई स्वीकार्य छैन। सुशीला कार्की प्रधानमन्त्रीजीले गद्दार गरिरहनु भएको छ। यो गणतन्त्रले उहाँलाई प्रधान न्यायाधीश हुँदाखेरि सर्वस्व हरण गरेर फालेको होइन। आज त्यही गणतन्त्र जोगाउन तपाईँ लागिरहनु भएको छ। जनतालाई कुन मुखले तपाईँले यो, त्यस कारणले कार्की सरकारले यदि अब ठुलो आन्दोलन रोक्न चाहन्छ भने तुरुन्तै ज्ञानेन्द्र सरकार छ, वार्ता टोली गठन गरेर निर्मल निवास जानुपर्छ, जनता पनि साथमा हुन्छ। त्यस कारणले अब 22 गते हामी 11:30 बजे सामाकोशीमा भेला आउँछौँ। काठमाडौँको हरेक चोक चोकबाट 11:30 बजे राष्ट्र संस्थाको पक्षमा शान्तिपूर्ण आन्दोलन गर्न जनतालाई म उत्रिन बस्ने। सधैँ सामाजिक सञ्जाल हेऱ्यो राजा आएको जस्तो लाग्छ। सामाजिक सञ्जालमा चाहिँ 90% जनता राजाको पक्षमा छन्। अनि हामीले आह्वान गरेको कार्यक्रममा तपाईँ किन डराउनुहुन्छ? सामाजिक सञ्जालमा हामीलाई समर्थन गर्ने, राजा चाहियो भन्ने, चोक चोकमा भाषण गर्ने, चोक चोकमा दल बहिष्कार गर्ने, राजा चाहियो भन्ने, राष्ट्रिय झन्डाको माया गर्ने, देशको माया गर्ने ती जनताहरू 2 घन्टा आफ्नो काम रोकेर आउनुहोस् न, जनताको आन्दोलन देखाउँ राष्ट्रिय झन्डा मुनि शान्तिपूर्ण आन्दोलन, सडकमै सुतौँला राजाको लागि, राजाको पक्षमा। हाम्रो आन्दोलनमा कुनै झडप, कुनै ढुङ्गामुढा केही पनि हुँदैन। हामी शान्तिपूर्ण आन्दोलन गर्छौँ। शान्तिपूर्ण आन्दोलनमा राजाको पक्षमा जनताहरू छाती खोलेर निर्धक्क भएर निस्किन अनुरोध गर्न चाहन्छु। काङ्ग्रेसभित्र भएका राजावादी, एमालेभित्र भएका राजावादी, माओवादीभित्र भएका राजावादी, दलभित्र केही समय दलको झन्डा बिर्सेर राष्ट्रिय झन्डा बोकेर अब देश बचाउनको लागि, राष्ट्र संस्था फर्काउनको लागि तपाईँहरू पनि सडकमा आउन म विनम्र अनुरोध गर्न चाहन्छु। राजा सबैको साझा, त्यस कारणले यहाँहरूलाई चुलो निम्तो गर्दै कार्तिक 22 गते शनिबार एउटा राष्ट्र संस्थाको पक्षमा हर्ष उल्लासका साथ एउटा उत्सवको रूपमा देशव्यापी रूपमा जनताले चाहिँ राष्ट्रिय झन्डा मुनि राजा पुनर्स्थापना गर्ने त्यो आन्दोलनको बिगोल फुक्न म अनुरोध गर्दै आफ्नो दुई चार शब्द यहीँ अन्त्य भएको घोषणा गर्छु। जय देश, जय नरेश।